साथीहरू, हिजो दिनभरि रवि लामिछानेको न्यायिक हिरासतको एउटा फोटोले देश तथा विदेशमा जताततै बब्बाल तहल्का मचायो। तपाईहरुलाई के लाग्छ? के त्यो नाथ निकोलस भुसालले भनेको जस्तो उसले मात्रै एक्लै चाहेर यो सबै कुरा सम्भव भएको हो त? यदि तपाईहरुले त्यस्तो अनुमान गरिरहनु भएको छ भने तपाई पूर्ण रूपमा भ्रममा हुनुहुन्छ। साथीहरू, यो पुरा तयारीको साथमा गरिएको एउटा षड्यन्त्र हो। निकोलस भुसाल भनेको त मामुली एउटा खेतालो मात्रै हो र खेतालोको धर्म हुन्छ मालिकले दिएको ज्याला लिने र तोकिएको काम तोकिएको समयमा गर्ने। निकोलस भुसालले मात्र त्यति गरेको, त्योभन्दा बढी केही पनि होइन। होइन भने निकोलस भुसाललाई त रवि लामिछानेलाई भेट्न न्यायिक हिरासतमा जाने अधिकारसम्म पनि छैन। प्रहरीले कसरी अनुमति दिन सक्छ निकोलस भुसाललाई? न निकोलस भुसाल रवि लामिछानेको आफन्त हो, न कुनै परिवारको सदस्य हो, न रासोपाको सदस्य हो, न केन्द्रीय सदस्य हो, केही पनि होइन भने किन अनुमति पायो त त्यहाँ जानको लागि? होइन, निकोलस भुसाल रवि लामिछानेको उपचार गर्नै गएका होलान् भन्ने हो भने पनि फेरि यिनको अनुहार हेर्दाखेरि यिनैलाई डाक्टर चाहिने जस्तो देखिन्छ, यिनले के उपचार गर्लान् भने यिनी त्यहाँ किन गयो त? प्रहरीले किन जान अनुमति दियो त? ल कुनै सोर्स फोर्स लाएर अनुमति पायो भनेर भन्नुहुन्छ भने पनि ल ठिक छ, त्यसरी गयो होला। त्यसरी गयो भने पनि अरू कसैलाई पनि भित्र मोबाइल, कलम, कापी केही लैजान नदिने प्रहरीले निकोलस भुसाललाई मोबाइलै लिएर जान किन दियो त? ल मानिलिनुहोस् लुकाएर झुक्काएर लिएर गयो होला भने पनि त्यो कन्ट्रोल रुमसम्म चाहिँ निकोलस भुसाल किन गयो त? त्यहाँ त कडा सेक्युरिटी हुन्छ झन्, प्रहरीले किन जान दियो त? ल गएछ अरे, गइसकेपछि पनि त्यो कन्ट्रोल रुम पनि त सिसी क्यामेराको कभरेज एरिया अन्तर्गत पर्छ पक्कै पनि। निकोलस भुसालले मोबाइल निकालेर फोटो खिचेको त सिसी क्यामेराले खिचे होला, सिसिटिभीमा देखिएको होला, त्यो पनि त प्रहरीले देख्यो होला भने प्रहरीले किन रोकेन त? किन उसलाई केही पनि भनेन? किन खिच्न दियो? किन उसको मोबाइल खोसेन? किन उसको मोबाइलमा भएको फोटो तथा भिडियो डिलिट गरेन त? किन केही पनि गरेन? भनिसकेपछि यहाँ प्रहरीको पनि मिलोमतो छ र प्रहरीले पनि अनुमति दिएर मात्रै निकोलस भुसालले त्यो फोटो खिचेर सार्वजनिक गरेको भन्ने कुरा प्रष्ट हुन्छ। अब प्रहरीले अनुमति किन दियो होला त यस्तो गैरकानुनी काम गर्नको लागि भन्दाखेरि प्रहरीले त संविधान र कानुनभन्दा पनि माथिको आदेश मान्छ। अब संविधान र कानुन मानेर प्रहरीलाई केही फाइदै छैन। यदि माथिको आदेश नमान्ने हो भने भर्खरै जागिर जान सक्छ, निलम्बनमा पर्न सकिन्छ, सरुवा हुन सकिन्छ, जे पनि हुन सकिन्छ। बरु संविधान र कानुन नमान्ने हो भने माथिकाले बचाइहाल्छन्, प्रहरीले त्यही गर्छ। भनिसकेपछि कास्की प्रहरीलाई कसले आदेश दियो होला त? आइजिपीले दियो होला। आइजिपीलाई कसले आदेश दियो होला? गृहमन्त्री रमेश लेखकले दियो होला। रमेश लेखकलाई कसले आदेश दियो होला त? शेरबहादुर देउवाले दियो होला। शेरबहादुर देउवालाई कसले आदेश दियो होला त आजको दिनमा भन्दा गगन थापाले दियो। सो त, किनकि आजको दिनमा काङ्ग्रेसमा गगन थापाले भनेको सबै कुरा शेरबहादुर देउवाले मान्न बाध्य छन्। यसमा उनीहरूको एउटा राजनीतिक स्वार्थको कुरा छ। आर्जु देउवालाई भोलि उपसभापति सभापति बनाउनु छ, त्यसको लागि अहिले गगन थापालाई अगाडि नलाई देउवालाई भएकै छैन। त्यही तरिकाले गगन थापाले जे भने शेरबहादुर देउवाले त्यही मान्ने भए। भनिसकेपछि यहाँनिर गगन थापाले लिएको सिआइएको ट्रेनिङ र रको ट्रेनिङले मजाले काम गरेको छ, तर चुकेको त कास्की प्रहरी, किनकि यहाँनिर त प्रहरीको कमजोरी देखियो, प्रहरीको सुरक्षामा प्रश्न चिन्ह उठ्यो। एउटा न्यायिक हिरासतमा रहेको व्यक्तिको गोपनीयता हनन भएको छ, उसको मानव अधिकार हनन भएको छ, यो प्रश्न त प्रहरीलाई उठ्यो। त्यसो हो भने गगन थापाले किन यस्तो षड्यन्त्र रचे होला नि त? यसको उत्तर सजिलो छ साथीहरू, किनकि आजभोलिमा रवि लामिछाने विरुद्धको मुद्दा कास्की अदालतमा अभियोजन गरिँदैछ। अभियोजन गरिसकेपछि अभियुक्तको बयान हुन्छ। बयानको क्रममा रवि लामिछानेले न्यायाधीशको अगाडि आजको दिनसम्म कति रहस्य खोलेका थिएनन् ती सबै रहस्यहरू बताउनेवाला छन्। हिरासतमा रहँदाखेरि प्रहरीले उनलाई कस्तो व्यवहार गर्यो, चितवनबाट रातारात रातिको 12 बजे एउटा बिरामी मान्छेलाई कसरी झाक्लाङ झुक्लुङ पारेर पोखरा पुर्यायो, अन्य उनको गोपनीयता कसरी खोसियो, उनको सुत्ने ठाउँमा पनि सिसी क्यामेरा, उनले कसरी चाहिँ अन्डरवेयर फेर्ने हो, अन्य नित्यकर्म कसरी गर्ने हो, ती सबै कुरा त भन्छन् नि त रवि लामिछानेले न्यायाधीशलाई। त्यसपछि न्यायाधीशले केही हदसम्म पक्कै पनि रवि लामिछानेप्रति सहानुभूति देखाउँछन्। हो, त्यस्तो नहोस् भनेर न्यायाधीशलाई दबावमा राख्नको लागि यस्तो फोटो बाहिर सार्वजनिक गरियो। किनकि यो फोटो बाहिर सार्वजनिक भइसकेपछि त अब सरकारले अथवा मन्त्रीहरूले अथवा प्रहरीहरूले भन्न पाए नि त, ए रवि लामिछानेलाई हामीले यस्तो भिआइपी तरिकाले राखेका छौँ, कसरी हामीले रवि लामिछानेको चाहिँ मानवाधिकार खोज्न सक्छौँ र भनेर भन्न पाउने भए। बाहिर नागरिकहरूमा पनि भ्रम छर्न पाउने भए, नागरिकले नि हो कि क्या हो यो त, यो रवि लामिछानेले अथवा रासोपाका मान्छेहरूले झुटो पो बोलेर रहेछन् कि क्या हो भन्न पनि पाउने भयो। हो, त्यसको लागि र रवि लामिछानेको जुन मानव अधिकार हनन भएको मुद्दा छ नि त्यसलाई कमजोर बनाउनको लागि यो प्रोपागान्डा मचाइएको। त्यो बाहेक अभियुक्तको बयानपछि त थुनछेक बहस हुन्छ, अनि भित्र थुनछेक बहस हुँदै गर्दाखेरि बाहिर जो सहकारी पीडित भनिएकाहरू छन् नि, हो तिनीहरूलाई उक्साएर, तिनीहरूलाई उचालेर रवि लामिछानेको विरुद्धमा आन्दोलन गर्न लगाउने, नाराबाजी गर्न लगाउने, काङ्ग्रेसका कार्यकर्ताहरूलाई नक्कली सहकारी पीडितको रूपमा खडा गरेर आन्दोलन गर्न लगाउने, अनि भित्र थुनछेक बहसलाई प्रभावित बनाउने हो। त्यही प्रभावित पार्नको लागि यो प्रोपोगान्डा मचाएका हुन्। अब हेर्नुहोस् त, जति बेलासम्म निकोलस भुसालले मैले फोटो खिचेको हो भनेर स्वीकार गरेको थिएन नि, त्यति बेलासम्म गृहमन्त्री चुइक्क बोलेको थिएन, प्रहरी पनि बोलेको थिएन। र जब निकोलस भुसालले मैले खिचेर सार्वजनिक गरेको हो भनेर भन्यो, अनि गृहमन्त्रीले छाती फुलाएर भन्यो, भाइ कसले यस्तो काम गरेको हो, त्यसको अनुसन्धान गरेर कारवाही गर भनेर भनिदियो। प्रहरीले पनि सूचना निकाल्यो। अनुमान लाउनुहोस् त, यदि निकोलस भुसालले स्वीकार नगरेको भए गृहमन्त्री बोल्ने थियो होला, उसको आफ्नो कोही मान्छे पर्न पनि सक्थ्यो होला, अथवा प्रहरी कोही पर्न सक्थ्यो होला, बोल्ने नै थिएन नि। अनि अर्को अनुमान गर्नुहोस् त, यदि कान्तिपुरले यो फोटो सार्वजनिक गरेको भए गृहमन्त्री बोल्ने थियो होला? कदापि बोल्ने थिएन नि। एकचोटि प्रहरीले निकालेको यो सूचना हेर्नुहोस् त, यहाँ लेखेको छ, सूचनाको हक सम्बन्धी ऐन 2064 व्यवस्था भए बमोजिम अपराध अनुसन्धान तहकिकात तथा अभियोजनमा गोपनीयता कायम गर्नुपर्ने व्यवस्था र प्रचलित साइबर अपराध सम्बन्धी कानुनी प्रावधानलाई समेत उल्लङ्घन गरी अनधिकृत रूपमा सामग्री प्रकाशन तथा सम्प्रेषण गर्ने कार्यमा संलग्न रहेका जो कोही व्यक्तिलाई पनि कानुनी दायरामा ल्याई कानुन बमोजिम अनुसन्धान तथा कारवाही गरिने भनेर लेखेको छ। प्रहरीलाई यत्रो संविधान र कानुनको बारेमा थाहा रहेछ त। अनि पहिला कान्तिपुरले अनुसन्धानसँग सम्बन्धित कागजात भनेर कति सामग्रीहरू सार्वजनिक गरेर प्रकाशन गरेर भ्रम छरेको थियो। अनि त्यति बेला यो संविधान र कानुन लागू भएन, प्रहरीले त्यति बेला थाहा पाएको थिएन। कहिले चेक भनेर सार्वजनिक गरेको छ, कहिले चिठी भनेर सार्वजनिक गरेको छ, कहिले यति करोड उति करोड भनेर सार्वजनिक गरेको छ। जो अनुसन्धानको क्रममा तहकिकातको क्रममा रहेका कुराहरू छन् त्यस्तो कुरा कान्तिपुरले सार्वजनिक गर्दाखेरि चाहिँ यो संविधान र कानुन लागू भएन। अनि अहिले निकोलस भुसालले स्वीकार गरिसकेपछि मात्रै यो संविधान र कानुन लागू भएको हो भनिसकेपछि यहाँनिर प्रष्ट के छ भने गृहमन्त्री, प्रहरी सबैको मिलोमतमा निकोलस भुसाललाई एउटा प्रयोग गरिएको एउटा खेतालो मात्रै भन्ने कुरा प्रष्ट हुन्छ। साथीहरू, निकोलस भुसाल भनेको त एउटा अटेन्सन सिकर हो, हामी सबैलाई थाहा छ कता के गर्दाखेरि उसले अटेन्सन पाउँछ, उसले त्यही गर्छ। पहिला दुर्गा प्रसाईले राम्रै अटेन्सन पाएका थिए, उसैको पछि लागेर राजा चाहिन्छ भन्दै हिँड्थ्यो निकोलस भुसाल। त्यसपछि रवि लामिछानेले राम्रै काम गरेका थिए, त्यति बेला रवि लामिछानेको समर्थन गरे जस्तो गरेर अटेन्सन सिक गरिरहन्थ्यो। अनि पछि केही उपाय नलागेपछि रवि लामिछानेलाई गाली गरेर अटेन्सन पायो, अनि पछि फेरि माफी पनि माग्यो क्यारे। अनि कुनै बेला नेपालमा कार्यकारी राष्ट्रपति व्यवस्था हुनुपर्छ भन्ने कुराले राम्रै चर्चा पाएको थियो, त्यसबाट अटेन्सन पाउनको लागि त्यही सही हो भन्दै हिँडेका थिए। र भोलि राप्रपाको एजेन्डा बोकेर पनि ऊ हिँड्न सक्छ, अटेन्सन यदि पाउने भयो भने काङ्ग्रेस र एमाले त यी अहिले पनि प्रयोग गरिराखेका छन्। र अहिले चाहिँ रवि लामिछानेको समर्थनमा नागरिकहरू छन्। यदि रवि लामिछानेलाई समर्थक गरे जस्तो गर्यो भने चाहिँ जनताको समर्थन पाइन्छ र आफूले अटेन्सन पाइन्छ भनेर यो हत्कण्डा अपनाए र ऊ अटेन्सन सिकर हो भन्ने कुरा गगन थापाले थाहा पाएर उसलाई प्रयोग गरिदिए। अहिले हेर्नुहोस् त कति अटेन्सन पाए। अहिले त राष्ट्रिय अन्तर्राष्ट्रिय मिडियामा हेडलाइन बनेका छन् निकोलस भुसाल। उनले चाहेको पनि त्यति हो। हिजो दिनभरि उनकै मात्र चर्चा थियो, आज भोलि पर्सिसम्म पनि चर्चा उनकै मात्रै हुन्छ, उनले खोजेकै त्यही हो। यस्तो व्यक्तिलाई डिक्सनरीहरूले साइको भनेर चाहिँ वर्ड दिँदो रहेछ। मैले चाहिँ भनेको होइन है, यो डिक्सनरीमा लेखेको मिनिङ हो। मुकुल ढकालको भाइ हो निकोलस भुसाल भनेको, ढुक्क हुनुहोस् तपाईँहरू। यी दुवैको नामको अगाडि डाक्टर लेखिएको छ, तर यो डाक्टर अब कस्तो खालको डाक्टर हो, बिरामी जाँच्ने डाक्टर हो कि के हो त्यो त मलाई थाहा भएन होइन। तर यिनीहरूको अनुहार हेर्दाखेरि चाहिँ यिनीहरूलाई नै डाक्टर चाहिने बेला भएको जस्तो चाहिँ मलाई लाग्यो, विशेष गरी निकोलस भुसालको। त्यसकारण साथीहरू, यस्ता अटेन्सन सिकरलाई यदि प्रयोग गर्न सकियो भने सर्ट टर्मको लागि अल्पकालीन रूपमा केही फाइदा हुन्छ, जस्तो अहिले काङ्ग्रेसले अथवा गगन थापाले फाइदा लिए। यदि यिनीहरूलाई चिन्न सकिएन र यस्ता अटेन्सन सिकरले हामीलाई प्रयोग गरे अथवा तपाईँहरूको पार्टी रासोपालाई यदि प्रयोगशाला बनायो भने तपाईँहरू नराम्रोसँग चुक्नुहुन्छ र त्यसको मूल्य चुकाउन धेरै गाह्रो हुन्छ। त्यसकारण जो रबि लामिछानेका वास्तविक समर्थक हुनुहुन्छ र जो रासोपाका साथीहरू हुनुहुन्छ, तपाईँहरूले कृपया सचेत हुनुहोला। यी निकोलस भुसालहरू भनेका अटेन्सन सिकरहरू मात्रै हुन्, त्योभन्दा बढी केही पनि होइनन्। जय मातृभूमि।